सबजनालाई मेरो न्यानो नमस्कार। सबैजनाको स्वास्थ्य लाभको कामना गर्दै गफै त हैनको चौथो एपिसोड लिएर म आज आएको छु। आजको शीर्षक रहेको छ कोरोनाको समय र मानसिक स्वास्थ्य। सो यो आजको विषय मेरो लकडाउनको अनुभवसँगै जोडिएर आफूलाई यो भित्र अड्केको महसुस भएका सबैलाई, तपाईँ मात्र एक्लै हुनुहुन्न, म पनि तपाईँ जस्तै नै एक्लै छु। अनि तपाईँलाई मात्रै एक्लो र चिन्तित महसुस भइरहेको होइन, मलाई पनि त्यस्तै महसुस भएको छ भन्ने कुरा बुझाउन र एउटा हिसाबले सेयर गर्नलाई यो आजको एपिसोड बनाएको छु। सारांशमा भन्दा यो एउटा फुटेको कपले अर्को फुटेको कपसँगै आफ्ना अनुभवहरूलाई लिएर आफूलाई जोड्ने प्रयत्न गर्न खोजेको हो। सो हामी यो कोरोनाको समयमा कसरी आफूलाई मानसिक रूपमा स्वस्थ राख्न सक्छौँ भन्ने कुरालाई बुझाउनलाई चाहिँ आजको एपिसोड बनाएको छु। र एउटा हिसाबले चाहिँ मलाई यो कोरोनाको समयले नेपाली समाजमा चाहिँ राम्रो कुरा गरेको जस्तो पनि लाग्छ एउटा हिसाबले मात्रै। त्यो चाहिँ के छ भन्दाखेरि मान्छेलाई अहिलेसम्म जहिले पनि त्यो मानसिक पीडा, लाइक त्यो मेन्टल पेनको बारेमा चाहिँ त्यति साह्रो हामीले एक्सेप्ट गरिसकेको थिएनौँ, जुन चाहिँ अहिले बल्ल हामी यसरी भित्र थुनिँदा त्यो मनको पीडा भन्ने कुरा चाहिँ के हुन्छ भन्ने कुरा सबैले रियलाइज गरे जस्तो पनि लाग्छ त्यो एउटा हिसाबले। किनकि अहिलेसम्म नेपाली समाजले के सोध्छ भन्दा मानसिक भन्ने शब्द, साइक्याट्रिस्ट भन्ने शब्द सुन्दा बित्तिकै नै यो चिज नराम्रो हो, त्यो मान्छे त पागल हो भन्ने टाइपको मान्छेले सोचिराख्ने हाम्रो बानी छ। त्यही भएर पनि त्यो चिज चाहिँ नर्मल हो, त्यो सबैलाई हुन्छ, त्यो मनको कुराहरू, मन सबैको आतङ्कित हुन्छ, कहिले डर हुन्छ, कहिले के हुन्छ, मान्छेलाई त्यो अनौठो फिल भइरहेको हुन्छ। सबै नै हामी मानसिक रूपमा एउटा हिसाबले हामी सबै नै मानसिक बिरामी हो भन्ने खालको जब मान्छेले सबै नेपालीले बुझ्नु जरुरी थियो जस्तो लाग्छ, त्यो चाहिँ अहिले एउटा हिसाबले कोरोनाले बुझाउन खोजिरहेको पनि छ। त्यही भएर अब ठिकै छ, केही छैन, गाह्रो समय छ, सबजनालाई दुःख परेकै छ, यही दुःखमा अब एकअर्काको साथ दिँदै कसरी अगाडि बढ्न सकिन्छ भन्ने तरिकाले हामीले हेर्दै जानुपर्छ। त्यसैले आज चाहिँ म तपाईँहरूलाई मैले आफूले यो 50 दिनको लकडाउनमा अनुभव गरेका कुराहरूसँगै जोड्दै आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ तपाईँहरूले पनि कसरी ख्याल गर्न सक्नुहुन्छ भन्ने कुरालाई जोड्न खोज्दैछु। सो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चिन्ता र छटपट्टि अहिले सबैलाई नै भइरहेको छ भन्ने कुरा बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण स्टेप हो जस्तो लाग्छ। किनकि मान्छेलाई जब आफू मात्रै त्यो पीडामा छु भन्ने फिल हुन्छ, त्यो पीडाको लेभल एकदमै धेरै जस्तो लाग्छ। जब त्यो पीडा मैले मात्र होइन सबैले भोगिरहेका छन् भन्ने हुन्छ, तब मान्छेलाई त्यो पीडा एकदमै रिड्युस भएर आउँछ, घटेर आउँछ। हो, त्यो कुरामा चाहिँ कस्तो पनि हो भन्दा त्यो लाइक थ्री इडियट्स मुभीमा भन्छ नि, साथी लास्ट आउँदा, साथी फेल हुँदा त्यति दुःख हुँदैन जति आफू लास्ट र साथी फर्स्ट आउँदा हुन्छ भने जस्तै हो क्या। लाइक सबै नै अहिले यो कोरोनाको समयमा सबैजना लास्ट भइरहेको हो, सबैजनालाई त्यो दुःख छ, चिन्ता छ, सबैजना आक्रामित छन् भन्ने कुरा बुझियो भने त्यसपछि धेरै हिसाबमा चाहिँ आफ्नो पेन पनि कम हुन्छ। त्यो कुरा चाहिँ बुझौँ। मलाई चाहिँ यो कुन बेला भएको थियो भन्दा जब अब म सुरुमा काठमाडौँमै बस्ने सोचेँ होइन, मैले मेरो मम्मी र बहिनीलाई घर पठाएर म काठमाडौँ नै एक्लै बस्छु, 2 महिना जति लकडाउन हुन्छ होला भनेर बसेँ। त्यसपछि जब त्यो फर्स्ट हप्ता त नर्मल्ली यत्तिकै नै खाना पकाउने यताउति गर्दा गर्दै नै गयो होइन। जब त्यो सेकेन्ड हप्ता आयो तब मलाई एकदम त्यो हुन्छ नि, मै मात्र यस्तो किन पीडित छु, लास्टै त्यो एक्लो टाइपको फिल हुन थाल्यो। त्यसपछि जब मैले त्यो न्युज हेर्दै गएँ अनि त्यो न्युज गुगल गरेछ, यता हेरेछ उता हेरेछ, फेसबुकमा हेरेछ, अनि त्यो हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यस्तो त मलाई मात्र फिल भएको होइन, यस्तो त सबैलाई नै फिल भइरहेछ, सबैजनालाई नै त्यो डर छ होइन, भोलि के हुन्छ भनेर कसैलाई पनि थाहा छैन। अब यत्रो डेभलप्ड कन्ट्रिजहरू त त्यस्तो बेहालको स्थितिमा पुगिसके होइन, अब हामी जस्तो ठाउँमा अहिलेसम्म केही पनि भएको छैन भन्ने थियो नि त त्यो 2 हप्तासम्म। अनि त्यही भएर त्यही कुरामै खुसी लिएर चाहिँ त्यो जुन यो एङ्जाइटी छ त्यो एङ्जाइटी मेरो मात्र होइन, सबैले सेयर गरेको एङ्जाइटी हो भन्ने कुराले मलाई पनि एउटा हिसाबमा हेल्प गर्यो।
अनि सेकेन्ड स्टेप भनेको चाहिँ डिस्ट्र्याक्सन बनाउने क्या, के आफ्नो जब त्यो एकदम हुन्छ नि इमोसनल ओभरवेल्म जस्तो इमोसनल त्यो कुराहरूले आफ्नो दिमागलाई एकदम धेरै हुन्छ नि छटपटाइरहेको बेला चाहिँ अरू चिज गर्ने। लाइक अब मलाई कस्तो भयो भन्दा म चाहिँ जेनरली के गर्छु भन्ने कुरा, मलाई जब त्यो एकदम हुन्छ नि त्यो के गरौँ के गरौँ के गरौँ के गरौँ, के भइरहेछ यो, के भइरहेको हो, म योबाट कसरी निस्किन्छु भन्ने टाइपको जब फिल हुन्छ, त्यसपछि मैले चाहिँ के गर्छु भन्दा पकाउन थाल्छु क्या। अब पकाउँदा पनि नयाँ कुरा पकाउनु खोज्ने कि जुनमा अलिकति मेन्टल इफोर्ट लागोस् होइन। अनि त्यो गर्दै गर्दा के हुन्छ भन्दाखेरि अलिकति मिठो चिज भयो भने त्यो पेट पनि एउटा त्यो हुन्छ नि, पेट खुसी छ भने मन पनि अलिकति बढी खुसी हुन्छ क्या। लाइक मिठो चिज खाँदाखेरि, गुलियो चिज खाँदा अलिकति मनलाई अलिकति शान्त जस्तो पनि हुन्छ। त्यही भएर केही नयाँ चिज बनाउन खोज्ने होइन। अब गार्डन छ यताउति छ भने गार्डनिङ गर्नु, यताउति वाक गर्न मिल्छ भने वाक गर्नु होइन। त्यसरी चाहिँ आफूलाई अब बुक पढ्न मनपर्छ भने अब बुकहरू पढ्दा हुन्छ। त्यसरी चाहिँ आफूलाई अलिकति डिस्ट्र्याक्सन एउटा हिसाबमा कम्प्लिटली त हेल्प गर्दैन कहिले पनि डिस्ट्र्याक्सनले, किनकि त्यो भनेको पेनलाई एभोइड गरेर हो होइन। किनकि त्यो पेनलाई रेकग्नाइज गर्ने भन्दा पनि एभोइड गरिसकेपछि त्यो केही टाइमपछि चाहिँ फेरि रिभर्ट ब्याक हुन्छ। तर अहिलेको समयमा त्यो पेन नै ह्यान्डल गर्न सक्नु नै सबैभन्दा ठुलो कुरा हो। त्यही भएर त्यो पछि कन्ट्रोल गरौँला, यो गरौँला, त्यो गरौँला भन्ने कुरा आउँदै गर्छ होइन। तर सुरु भनेको चाहिँ आफूलाई अलिकति डिस्ट्र्याक्ट गर्न थालिसकेपछि अर्को चिजमा गइसकेपछि आफूलाई अलिकति हेल्प हुन्छ। अनि त्यसपछि त्यही गर्दै गर्दा आफूलाई अलिकति अवेर गरायो होइन, आफूले थाहा पाइराख्यो कि मलाई यस्तो फिल भइरहेको छ भनेर आफैले आफैलाई भन्दा भन्दै त्यो अलिकति आफूलाई भित्रबाट एउटा रियलाइजेसन हुन थाल्छ कि यो यस्तो भइरहेको हो, यो यस्तो भइरहेको हो भनेर। अनि अर्को भनेको चाहिँ नयाँ तरिकाले एकअर्कासँग जोडिन खोजौँ कि अहिले म चाहिँ तपाईँहरूसँग यसरी पोडकास्ट बनाएर जोडिन खोजिरहेको छु। जे गरेर हुन्छ होइन, अरूसँग सकेसम्म अहिले अब त्यो आफू साथी होस्, फ्यामिली होस्, जोसुकै होस्, उहाँहरूसँग कनेक्ट हुनुहोस् क्या। लाइक अब एक्लै कस्तो हुन्छ भन्दाखेरि आफ्नो इमोसन एक्लैले ह्यान्डल गर्न सक्ने अवस्थै छैन कि। म जेनरली अब इक्जाम्पल दिँदा म आफू नै अलिकति स्टोइक टाइपको पर्सन हो, भनेको अलिकति इमोसनले मलाई त्यति धेरै फरक नपार्ने मान्छे हो। तैपनि मलाई त यति धेरै इमोसनले अहिले हुन्छ नि म यति धेरै आक्रामित भइरहेको छु भने अरूलाई कस्तो भइरहेको होला भन्ने मलाई अलिकति त्यो एकदम हुन्छ नि फिल भइरहेछ कि के भइरहेको होला भनेर, कि त्यो एकदमै नराम्रो सिचुएसन छ होइन। त्यही भएर त्यो आफूलाई सबभन्दा कनेक्ट गर्न जोसँग सजिलो हुन्छ त्योसँग कनेक्ट गर्नु, साथीसँग कुरा गर्नुहोस्, भिडियो कल गर्नुहोस्, भोइस कल गर्नुहोस्। यदि फ्यामिलीदेखि टाढा हुनुहुन्छ भने फ्यामिलीसँग युजुअल्ली दिनमा एक दुईचोटि कल गर्नुहोस्, ताकि के हुन्छ भन्दाखेरि त्यो एउटा सपोर्ट चाहिँ मिलिरहेको छ होइन। अनि वरिपरि त्यहीँ आफू बसेको वरिपरि कोही फ्यामिली मेम्बर टाइपको छ भने उहाँहरूसँग गएर पनि कुरा गर्नुहोस् होइन, ताकि तपाईँहरूलाई चाहिँ त्यो आफू आफ्नो दिमागसँग मात्रै त्यो टाइम स्पेन्ड गरे चाहिँ जस्तो चाहिँ नहोस्। त्यो भइसकेपछि अलिकति हेल्प पनि हुन्छ। अनि अर्को कुरा भनेको आफूमा फोकस गर्नु। अहिलेको सिचुएसन भनेको यति वर्स छ होइन, यति गाह्रो हुनेवाला छ, अझ यो सिचुएसन सकिएर हामी नेक्स्ट स्टेजमा केमा पुग्छौँ भन्ने त्यो एउटा अनसर्टेन्टी छ होइन। भोलि के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। अनि त्यो अनसर्टेन्टीमा जे पनि हुनसक्छ, भोलि पुरै इकोनोमिक कोल्याप्स हुनसक्छ होइन। अझ त्यही माथि नेपाल जस्तो यो जुन सोसाइटी थियो त्यो सोसाइटीको स्ट्रक्चर नै कोल्याप्स हुनसक्छ। त्यो हुँदाखेरि भोलि आफूलाई कसरी एडप्ट गर्न सकिन्छ भन्ने तरिकाले पनि जब तपाईँलाई अलिकति राम्रो फिल हुन्छ, जब तपाईँलाई अलिकति इमोसनल्ली वेल सेटल्ड जस्तो फिल हुन्छ, तब चाहिँ भोलिको लागि मैले के गर्न सक्छु, म आफूमा कसरी इन्भेस्ट गर्न सक्छु। लाइक तपाईँ एकदम इम्प्यासेन्ट हुनुहुन्छ होइन, त्यो यताउति चलिराख्ने मान्छे छ भने अहिले अलिकति भए पनि प्यासेन्ट बनाइरहेछ होइन, संयम बनाइरहेछ घरभित्रै राखेर तपाईँहरूलाई। अनि त्यस पछाडि आफ्नो बारेमा मान्छेले के हुन्छ भन्दाखेरि मान्छे जहिलेसुकै त्यो दौडेको दौडे दौडेको दौडे, यता गएको छ उता गएको छ, यो गरेको छ त्यो गरेको छ, गर्दा गर्दै आफूलाई के चाहिएको हो र मैले आफूलाई चाहिएको कुराको लागि चाहिँ के गरिरहेको छु भन्ने कुरा चाहिँ मान्छेले जेनरली रियलाइज गरेर हुँदैनन्। जुन चाहिँ यो टाइममा चाहिँ त्यो रियलाइज गर्नलाई हेल्प गर्न सक्छ। अलिकति बेर बस्नुहोस् होइन, एउटा क्वेसन गर्नुहोस्, लाइक म आज जुन ठाउँमा छु, तपाईँलाई आज म जुन ठाउँमा छु त्यो ठाउँमा म हुनुहुन्थेन, म अझै माथिसम्म पुग्न सक्थेँ अथवा म यो गर्न सक्थेँ भन्ने लाग्छ भने बसेर सोच्नुहोस् कि म आज यो ठाउँमा किन छु भनेर अलिकति क्वेसन गर्नुहोस्। त्यो एकैछिन 5 मिनटसम्म सोच्नुहोस् होइन, जबसम्म त्यसले तपाईँलाई अलिकति फेरि डामाडोल पार्दैन तबसम्म सोच्नुहोस्। जब अलिकति तपाईँलाई अनइजी जस्तो फिल हुन्छ त्यसपछि छोडिदिनुहोस्, किनकि सबभन्दा इम्पोर्टेन्ट अहिलेको टाइममा भनेको तपाईँ इमोसनल्ली वेल सेटल्ड हुनु हो। त्यही भएर आफूमा अलिकति टाइम इन्भेस्ट गर्नुहोस्, आफूलाई ग्रो गर्नलाई के गर्न सकिन्छ। अहिले मल्टिपल त्यो इन्टरनेटमा साइटहरूले, कोर्सेराहरूले, इडिएक्सहरूले कोर्सेसहरू फ्री गरिदिएको छ। आफूलाई मन परेको जे सिक्न सकिन्छ त्यो सिकाउनुहोस्। आफ्नो बाबा मम्मी घरमा फ्यामिलीसँग बसिरहेछ भने आफूले बुझेको कुरा उहाँहरूलाई सिकाउनुहोस्, आफ्नो भाइ बहिनीहरू हुन सक्छन् उनीहरूलाई सिकाउनुहोस् होइन। त्यो आफूले आफूलाई कसरी ग्रो गराउने भन्ने तपाईँको हातमा छ होइन। त्यसलाई चाहिँ अब कसरी लिने, के के गर्न सकिन्छ भन्ने कुरा मल्टिपल अप्सन छन्। अलिकति इन्टरनेटमा पनि सर्च गर्दा हुन्छ, मान्छेहरू फरक फरक तरिकाले क्रिएटिभ भइरहेको हुन्छन्, क्रिएटिभ हुँदा हुन्छ। तर यसको मतलब यो होइन कि आफूलाई जबरजस्ती पुस गरेर हुन्छ नि। मलाई पनि सुरुमा चाहिँ के भएको थियो भन्दाखेरि म काठमाडौँ बस्ने जब त्यो निर्णय गरेँ त्यसपछि चाहिँ मलाई यो लकडाउनको समयमा चाहिँ म अहिले मुसा जस्तो छु, अब लकडाउन सकिने बेलामा चाहिँ म बाघ भएर निक्लिने हो भन्ने टाइपले आफूलाई पुस गर्न खोजेको भएरै म सेकेन्ड विकमा चाहिँ एकदम त्यो मेन्टल्ली एकदम लो पिटमा खसेँ जस्तो लाग्छ क्या। त्यही भएर त्यो पुस अलिकति पुस गर्नु ठिकै छ, अलिकति हुन्छ नि म यो गरौँ न भनेर अलिकति पुस गर्नु ठिकै छ, तर प्लिज त्यो इन्टरनेटमा हेरेर फेसबुकमा इन्स्टाग्राममा अरूले के गरिरहेछन् भनेर जबरजस्ती त्यो आफूलाई पेल्ने काम चाहिँ नगरौँ क्या। किनकि त्यो पेलानले त्यो एउटा इमोसनल स्टेबिलिटी जुन हुन्छ त्यसलाई पनि पुरै डामाडोल पारिदिन्छ होइन। अनि त्यसपछि त्यही चिजबाट रिकभर गर्नु पनि आफूलाई अलिकति धेरै नै टाइम स्पेन्ड गर्नुपर्छ कि। त्यही भएर बरु स्लो जाम, अझै टाइम कति टाइमसम्म लकडाउन हुन्छ थाहा छैन होइन। अहिले अब यस्तो 60 दिन लकडाउन भयो, लकडाउन गरेको त मतलबै भएन भने जस्तो सिचुएसन आइसक्यो होइन। अब त्यही भएर आफूलाई त्यो अलिकति पुस चाहिँ अलिकति हुन्छ नि सानोतिनो पुस चाहिँ गरिराखौँ, तर त्यो जबरजस्ती पेलेर हुन्छ नि मबाट केही निकाल्नुपर्छ। यो लकडाउनको समय भनेको प्रोडक्टिभ हुने नै समय हो, म प्रोडक्टिभ हुनैपर्छ, अरू सबै प्रोडक्टिभ भइसके म के गरेर बसिरहेको हो भनेर पिटिकै नसोच्नु। आफूलाई त्यो के हुन्छ भन्दाखेरि आनन्दले एउटा फ्लो स्टेटमा जान दिइसकेपछि धेरै टाइम मुभी नै हेरेपछि पनि दिक्क लाग्छ कि। अनि त्यसपछि हो क्या जब आफूलाई त्यो मुभी पनि हेर्न दिक्क लाग्यो त्यसपछि त मान्छेले आफैले खोज्छ कि मलाई के चाहियो, मैले के गर्न सक्छु भन्ने मान्छेलाई स्लोली रियलाइज हुँदै जान्छ कि म होइन त्यो सेकेन्ड हप्तातिर यति सुतेँ कि होइन त्यो मलाई सुत्दाखेरि पनि मेरो ढाड दुख्थ्यो, सुत्दाखेरि पनि मेरो शरीर दुख्थ्यो कि। अनि त्यसपछि अब उठ्नै पऱ्यो नि त, हो त्यसरी नै इम्प्रुभ हुँदै जान्छ कि। त्यही भएर त्यो आफूलाई पुस नगरौँ, स्लोली स्लोली हेर्दै जाऊँ के हुँदै गर्छ, आफूले के सिक्न सकिन्छ अलिकति अलिकति गर्दै सिक्दै जाऊँ होइन। त्यसरी नै अलिकति राम्रो पनि हुँदै जान्छ। अनि अर्को भनेको आफ्नो भावनालाई चाहिँ फिल गर्नु क्या। लाइक अघि मैले भनेँ नि अब डिस्ट्र्याक्सन गराउनुपर्छ क्या। डिस्ट्र्याक्सनले अलिकति टाइम चाहिँ तपाईँलाई त्यो एउटा इमोसनल त्यो के भन्छ टोर्नाडो भन्छ नि, त्यो भुमरी जस्तोबाट एकैछिन बाहिर निकाल्छ। तर तपाईँले त्यो कुरा मैले यसै मलाई यस्तो फिल भइरहेछ, मलाई यस्तो नराम्रो भइरहेछ होइन, मैले यो कुरा फिल गरिरहेको छु, मलाई एक्लो जस्तो फिल भइरहेछ भन्ने कुरा रियलाइज गर्नु भएन भने फेरि तपाईँ फर्केर त्यही भुमरीमा आउनुहुन्छ क्या। त्यो जब बाहिर निक्लेको बेला चाहिँ मलाई यस्तो फिल भइरहेको हो, मलाई यस्तो यस्तो भइरहेछ होइन, मैले यो चिजलाई चाहिँ यसरी गर्न सक्छु भनेर अलिकति ऱ्यासनल्ली सोच्न सक्यो, अरूसँग कनेक्ट गर्न सक्यो भने त्यतैबाट त्यो चिजलाई चाहिँ एभोइड गर्न सकिन्छ, त्यो चिजबाट मुक्ति जस्तो पाउन सकिन्छ होइन। तर त्यसलाई कम्प्लिटली एभोइड गर्यो, मलाई होइन भएकै छैन, म एकदम ठिक छु, मलाई त्यस्तो त्यो नराम्रो फिलै भएको छैन, म एकदम स्ट्रङ छु भन्ने टाइपको फिल गर्न थाल्यो भने झन् गाह्रो पर्न सक्छ। त्यही भएर आफ्नो फिलिङलाई चाहिँ अलिकति फिल गर्नुहोस् भन्छु। अनि त्यस पछाडि यो समय कस्तो छ भन्दाखेरि अब अहिलेसम्म मान्छेहरू यो जुन हामी अहिलेको टाइम छ यो टाइममा अब आफ्नो परिवार अहिले जोसँग टाइम स्पेन्ड धेरै गरिरहेछ त्योसँग टाइम हामीले मिनिमल स्पेन्ड गरिरहेको थियौँ। लाइक अरू बेला के हुन्थ्यो भन्दा दिनभरि स्कुल हुन्थ्यो, बेलुका एकैछिन आउँथ्यो, खाना खान्थ्यो, सुत्थ्यो होइन, त्यसरी टाइम स्पेन्ड गरेर हुन्थ्यो। त्यो कन्टिन्युस टाइम हुन्छ नि, कसैले कोहीसँग आफ्नै परिवारको मान्छेसँग पनि त्यति धेरै कन्टिन्युस टाइम स्पेन्ड गरेर हुन्थेन क्या। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि सबैजना भित्र अड्के जस्तो फिल भइरहेछ होइन। अनि सबैलाई उस्तै खालको त्यो इमोसनल अपसर्ज भइरहेको हुन्छ, भर्खरै राम्रो फिल भइरहेको हुन्छ, भर्खरै नराम्रो फिल भइरहेको हुन्छ, एउटा चिजले रिस उठिरहेको हुन्छ होइन। अनि के हो भन्दाखेरि त्यो सबै त्यो जुन पेन छ अनि त्यो पेन चाहिँ कति बेला कति बेला झ्याप्प रिस बनेर होइन अरूमाथि निस्किन सक्छ, सानो कुरामा रिस उठ्न सक्छ। लाइक म अहिले आफू त काठमाडौँमा एक्लै छु होइन, तर म जे होस् भिडियो कल गर्दा पनि देखिरहेको हुन्छु उतापट्टि के गरिरहेछन् भनेर। अनि त्यो जेनरली हेर्दाखेरि नि अहिले त्यो सिचुएसन नै हो कि त्यो पेन सबैजना पेनमा भइसकेपछि के हुन्छ भन्दाखेरि आफ्नो पेन चाहिँ अरूको पेनभन्दा ठुलो हो भन्ने त्यो मान्छेको नेचर हो क्या। मान्छेलाई त्यो सधैँ नै त्यही लाग्छ कि मैले जति दुःख कसैले पनि पाएको छैन, मलाई जति पीडा अहिले कसैलाई पनि भएको छैन भन्ने हाम्रो जेनरली त्यो फिलिङ हुन्छ होइन। तर त्यसको मतलब यो होइन कि हामीले अरूलाई त्यो पीडा भएको छ भनेर फिल गर्न सक्दैनौँ, हामीले फिल गर्न सक्छौँ कि हो। त्यो कुरा चाहिँ अलिकति हामी अवेर भयौँ कि कसैले कोही अलिकति झर्कियो, घरमै बसिरहेको बेला कोही अलिकति एउटा ल कप नै ट्याङ्ग खस्यो, त्यसपछि कोही झर्क्यो भने यो मान्छेले यत्रो दिनसम्म भित्रै बसेको बसेको छ होइन, यो मान्छेलाई नै त्यो खालको पीडा भइरहेछ, त्यही पीडाबाट निक्लेको त्यो हुन्छ नि एउटा भड्केर घ्या गरे जस्तो हो कि भनेर त्यसरी हामीले एकअर्कालाई हेर्न थाल्यौँ भने यति सजिलो हुन्छ नि। त्यसपछि त्यो अर्काको नराम्रोमा पनि राम्रो देख्न थाले जस्तो हुन्छ क्या। अनि त्यसपछि एकअर्कासँग होइन सकेसम्म कुरा गर्नुहोस् क्या। त्यहाँ घरमा बसेर अब एकजना यता एउटा कोठामा बसेछ मुभी सिरिज हेरेछ, एकतिर अर्को बसेछ इन्द्रेणीमा गीत हेरेर बसेछ, अर्को एकजनालाई पकाउन लाख होइन। त्यसरी बसेर के हुन्छ भन्दाखेरि त्यो सबैजना एकै ठाउँमा बसेर पनि डिट्याच जस्तो भयो। अनि त्यसपछि एकअर्काको इमोसन सेयर गर्न सकिँदैन। त्यसपछि त्योभन्दा बरु बसेर होइन सँगै खाने, सँगै बस्ने, अनि एकअर्कालाई के फिल भइरहेछ, के गर्न सकिन्छ, अलिकति के गेमहरू खेल्न सकिन्छ भने गेमहरू खेल्ने होइन, एकअर्कासँग बसेर टाइम स्पेन्ड गर्नुहोस्, अलिकति राम्रोसँग एकअर्कालाई हेल्प गर्नुहोस्। यो पनि एउटा इफोर्ट चाहिँ के हो भन्दाखेरि पीडा भनेको सबैलाई छ, सबैले एकअर्कालाई हेल्प गर्न सकिन्छ। यहाँ कोही पनि पर्फेक्ट छैन होइन, कोही पनि यो सिचुएसनलाई म पर्फेक्टली ह्यान्डल गर्न सक्छु भन्ने सायदै कोही मान्छे छ। यो सिचुएसनलाई आफ्नो फेभरेबल लान सकिन्छ, तर त्यसको लागि पनि अरूको सपोर्ट चाहिन्छ होइन। त्यही भएर सकेसम्म अरूसँग कनेक्ट हौँ, अरूलाई पनि हेल्प गरौँ, आफू पनि हेल्प गरौँ। अब त्यत्रो फेसबुकमा कति साथीहरू हुन्छन्, नयाँ मान्छेसँग भेट्न खोजौँ होइन। अब त्यो जुम मिटिङ्सहरू होइन, नयाँ नयाँ कुरा सिकाउनलाई यताउति के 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 मिटिङहरू भइरहेको हुन्छ, त्यसमा जोइन गरौँ होइन। यसरी चाहिँ आफूलाई अलिकति भए पनि त्यो यो टाइममा चाहिँ इमोसनल्ली मेन्टल्ली हेल्दी हुनलाई हेल्प गरौँ होइन, त्यही नै भन्छु। सो आजको यो एपिसोड मन परेको भए प्लिज सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, सकेसम्म धेरैलाई सेयर गरिदिनुहोस्, किनकि यो कन्टेन्ट नेपालीमै बनाउनुको रिजन पनि सकेसम्म धेरै मान्छेले चाहिँ यो कुरा बुझुन् होइन। मान्छेहरूलाई जेनरली थाहा हुँदैन कि यस्तो भइरहेको हो, यसरी भइरहेको हो भनेर। त्यही भएर यो कुरा चाहिँ सकेसम्म धेरैलाई सेयर गरौँ होइन, ताकि सबैलाई थाहा होस् कि यो समय कसरी हामी अलिकति आफ्नो मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो बनाउन सकिन्छ भनेर। यति लामोसम्म सुनिदिनु भएकोमा धन्यवाद।